नमस्कार, सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel stock analysis and tutorial च्यानलमा। आज हामी 12 दिनको लाइभ क्लास गराउने सिलसिलामा आज हामी चाहिँ डे 6 मा छौँ र आजको टपिक्स रहेको छ मुभिङ एभरेज ट्रेडिङ स्ट्राटेजी। अब मैले यहाँहरूलाई मुभिङ एभरेज ट्रेडिङ स्ट्राटेजीको बारेमा आज सिकाउँदैछु। आजको यो क्लास एकदम महत्त्वपूर्ण छ। यो मुभिङ एभरेजले पटक पटक किन्ने र पटक पटक बेच्ने सङ्केत दिन्छ, त्यस कारणले पनि यहाँहरूले यो क्लासलाई नछुटाइकन हेर्न एकदम जरुरी छ है त। अब भने मैले ढिला नगरिकन आजको क्लासलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु र यहाँहरूको साथमा म छु बालचन्द्र परियार। यो क्लास सुरु हुनुभन्दा अगाडि मैले डिस्क्लेमर भन्न चाहन्छु। यो शेयर बजार जोखिमको क्षेत्र हुन्छ, त्यसैले मैले यहाँ उदाहरणको रूपमा प्रस्तुत गरिएका कुनै पनि स्लाइडको आधारमा यहाँहरूले खरिद बिक्री नगर्नुहोला र बजारमा प्रवेश गर्नुभन्दा अगाडि अथवा स्टक्सहरू किन्नु अथवा बेच्नु अगाडि यहाँहरूले आफूहरूले पनि राम्रोसँग अध्ययन अनुसन्धान गरेर खरिद बिक्री गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। र आज डे 6 मा हामी मुभिङ एभरेजको बारेमा यहाँहरूसँग छलफल गर्दैछौँ। आजको क्लासमा प्रवेश गर्नुभन्दा अगाडि हामीले यो अहिलेसम्म के के सिक्यौँ त भनेर मैले थोरै छलफल गर्न चाहन्छु। यहाँ थोरै एडिटिङ गर्ने बेलामा थोरै यहाँ आएछ, यहाँ म बुकले बुझाउँछु। हामीले अहिलेसम्म सिकेका कुराहरू चाहिँ पहिलो दिनमा बजारमा कसरी प्रवेश गर्ने, बजार के हो, बजारका टाइप्सहरू कति खालका हुन्छन्, अनि नेप्सेको टेबल कसरी रिड गर्ने र टिएमएसको प्रयोग गरेर बाई सेल कसरी गर्ने भन्ने कुरा हामीले पहिलो दिनको क्लासमा सिकेका थियौँ। र यो हामीले शेयर बजारमा प्रयोग हुने केही महत्त्वपूर्ण एप्लिकेसनहरूको बारेमा छलफल गरेका थियौँ। यो डे फर्स्टमा थियो। त्यस्तै गरी दोस्रो दिनमा डे सेकेन्डमा हामीले क्यान्डलस्टिकको इन्ट्रोडक्सन पढेका थियौँ। त्यसै क्यान्डलस्टिकका प्याटर्नहरू, क्यान्डलस्टिकका टाइप्सहरू कस्तो कस्तो गर्छ, क्यान्डलस्टिक्सहरू जस्तै ह्यामर, इन्भर्टेड ह्यामर, अनि ह्याङ्गिङ म्यान, अनि बुलिस सुटिङ स्टार, त्यसै गरी बुलिस मारुबोजु, बेरिस मारुबोजु, इन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न गरेर विभिन्न क्यान्डलस्टिक्सहरू हामीले डे टूमा पढेका थियौँ। त्यसै गरी को क्लासमा चाहिँ नेप्सेको चार्ट कसरी रिड गर्ने, यो चार्ट कसरी चलाउने, कसरी प्रवेश गर्ने र यहाँनिर भएका टुल्सहरू कसरी प्रयोग गर्ने भनेर हामीले डे थ्रीमा चाहिँ छलफल गरेका थियौँ। र डे फोरमा हामी ट्रेन्ड एनालाइसिस गर्ने, ट्रेन कतातिर जाँदैछ, अप ट्रेनमा छ कि डाउन ट्रेनमा छ कि अथवा साइडवेज ट्रेनमा छ कि भनेर हामीले ट्रेनलाई एनालाइसिस गर्न सिकेका थियौँ। अप ट्रेनमा कस्तो सङ्केत दिन्छ, डाउन ट्रेनमा कस्तो सङ्केत दिन्छ भनेर हामीले डे फोरमा त्यसै गरी अप ट्रेन गइसकेपछि कसरी चाहिँ सुपर ट्रेन प्रयोग गरेर खरिदहरू सेयरहरू किन्ने बेच्ने भनेर हामीले सुपर ट्रेनको प्रयोग गरेर पनि हामीले सिकेका थियौँ। र डे 5 भनेको हिजोको क्लासमा सपोर्ट एन्ड रेजिस्टेन्सको कुरा गर्थ्यौँ। सपोर्ट कस्तो अवस्थामा सपोर्ट हुन्छ, रेजिस्टेन्स कस्तो हुन्छ, त्यसो मास सेन्टिमेन्ट कसरी जोडिएको हुन्छ सपोर्ट र रेजिस्टेन्सहरूमा अनि भनेर, अनि सपोर्ट कहाँ कहाँ बलियो हुन्छ, कहाँ सपोर्ट कमजोरी हुन्छ, अनि रेजिस्टेन्स कहाँनिर बलियो हुन्छ, कहाँनिर कमजोरी हुन्छ भनेर चाहिँ अनि हामीले डे 5 मा हिजोकोमा पढेका थियौँ। साथीहरू, अब हामी मुभिङ एभरेज पढ्छौँ। यदि तपाईँहरूले डे 5 सम्मको क्लासहरू हेर्नुभएको छैन भने मैले यसै क्लासको तल डिस्क्रिप्सनमा पनि, यही क्लासको भिडियोको डिस्क्रिप्सनमा पनि मैले सबै भिडियोहरूको अहिलेसम्मको क्लासको भिडियोहरूको लिङ्क राखिदिएको छु। त्यहाँबाट हेर्नुभयो भने यहाँहरू पक्कै पनि क्लासमा एकदम बिगिनर भए पनि अथवा तपाईँहरू ट्रेडिङ गरिराख्नु भएको छ भने एउटा क्लासलाई अथवा आफ्नो ट्रेडिङलाई सिस्टमेटिक वेजबाट लान सक्नुहुनेछ। साथीहरू, आज भने अब हामी डे 6 को मुभिङ एभरेजको क्लासमा हामी प्रवेश गर्दैछौँ। जाउँ मुभिङ एभरेजमा। साथीहरू, एभरेज भन्ने बित्तिकै यहाँहरूले बुझिहाल्नुभयो यो के भने एभरेज भनेको लगभग एउटाको भागमा कति पर्छ भन्ने कुरा है। जस्तै चाहिँ हामी 5जना भएर कतै टुर गयौँ है, टुर गयौँ भने अब टुरमा अथवा पिकनिक गयौँ भने हामीले कसैले धेरै खाला, कसैले थोरै खाला, 5जना 20जना 25जना भनौँ न, भने हामीले पैसा कलेक्सन गर्दा के गर्छौँ, एभरेजमा एकजनाको भागमा कति उठाउने भनेर चाहिँ कलेक्सन गरिन्छ नि, त्यो भनेको एभरेज हो क्या। जस्तो वान डेको पिकनिकमा त्यो एकजनाको चाहिँ 3000 उठाउँला, कसैले अब स्न्याक्सहरू मात्रै खाने मान्छेले त्यत्रो खाँदैन होइन, आफ्नो खाने अनुसार 3000 कमको होला बढेको खाला कसैले होइन। त्यस्तै किसिमले एभरेजमा एकजनाले कति उठाएको भन्ने हो, साला खालामा त्यही नै हो। र हामी पनि यो मुभिङ एभरेज भनेको सेयर बजारमा एभरेजमा प्राइस कतातिर मुभ भइरहेछ, कुन बाटोमा हिँडिरहेछ एभरेजमा भनेर हामीले यसमा यसरी बुझ्दछौँ। अब मुभिङ एभरेज भनेको यो इन्डिकेटर चाहिँ जसरी सेयर बजारको टेक्निकल एनालाइसिसमा अन्य इन्डिकेटरहरू एउटा टेक्निकल एनालाइसिस गर्न प्रयोग गरिन्छ, त्यस्तै मध्येको एउटा इन्डिकेटर मुभिङ एभरेज हो है, जसले के गर्छ कुनै निश्चित समयको मूल्यको एभरेज निकालेर त्यसको डाटा चाहिँ एभरेजिङ गराउँछ। यो चाहिँ क्लोजिङ पोइन्टको बेसमा आधार हुन्छ है, क्लोजिङ पोइन्टको बेसमा भएर हुन्छ। यसले छोटो अवधिको उतार चढावलाई हटाएर बजारको दिशा ट्रेन्ड देखाउन पनि मद्दत गर्दछ है। र यसको मुख्य गरेर यो मुभिङ एभरेज चाहिँ दुई प्रकारका हुन्छन् यहाँ सेयर बजारमा। हामीले नर्मल अघि एभरेज कुरा गरेँ, जो पिकनिक जाँदाखेरिमा पैसा उठाएर पिकनिक खाने कुरा गरेको थिएँ, त्यो हाम्रो सिम्पल मुभिङ एभरेज हो। तर स्टक्स मार्केटको एभरेजमा मैले आज हामीले दुईवटा खालको मुभिङ एभरेजलाई हामीले यहाँ छलफल गर्दछौँ। एउटा सिम्पल मुभिङ एभरेज हुन्छ, एउटा एक्सपोनेन्सियल मुभिङ एभरेज हुन्छ। आउनुहोस् साथीहरू, म तपाईँहरूलाई अब सिम्पल मुभिङ एभरेज र एक्सपोनेन्सियल मुभिङ एभरेज के हो भनेर दुईवटालाई छलफल गर्न लान्छु र यसको म्याथमेटिकल क्यालकुलेसन गर्न पनि सिकाउँछु। यदि तपाईँहरू चाहिँ म्याथमेटिकल बेस छ, अलिकति क्यालकुलेसन गर्न जाने भने त्यो पनि राम्रै छ। यदि जसलाई म्याथमेटिकल क्यालकुलेसन गर्न आउँदैन, अलिकति अप्ठ्यारो जस्तो लाग्छ भने पनि त्यहाँहरूले समय त्यसमा चाहिँ धेरै खर्च नगर्नुला, किनभने तपाईँहरूले क्यालकुलेसन गर्न नआए पनि यो मुभिङ एभरेज कसरी प्रयोग गर्ने हो, यसको सहायताले तपाईँहरू बजारमा कसरी चाहिँ पर्फेक्ट ट्रेडर बनाउने हो भन्ने कुरो म तपाईँहरूलाई कन्फिडेन्टका साथ म तपाईँहरूलाई सिकाउनेछु। त्यही भएर त्यस कारणले यो क्लास चाहिँ धैर्यतापूर्वक हेर्नुहोला। अब मुभिङ एभरेज, यो मुभिङ एभरेजलाई एमए भनेर लगाएको गरिन्छ। अब कुनै निश्चित अवधिको सेयरको औसत मूल्य निकाल्नु पर्छ, जस्तै यसको दुई प्रकार हुन्छन् भनेर मैले अघि पनि भनेको छु। अब आउनुहोस्, म सिम्पल मुभिङ एभरेजको कुरा गरेर जान्छु। जो सिम्पल मुभिङ एभरेज भन्यो भने कस्तो हो भने हामीले 5 दिनको क्यान्डलहरूबाट एउटा मुभिङ एभरेज निकाल्नु पऱ्यो भने नर्मली 5 दिनका चाहिँ हामीले क्यान्डलहरूको क्लोजिङ प्राइसहरू जोडिन्छ। जस्तो यहाँ पहिलो दिनको क्लोजिङ प्राइस 100मा भएको थियो, दोस्रो दिनको क्लोजिङ 105मा थियो, तेस्रो दिनको 102मा थियो, अनि चौथो दिनको 108मा थियो र पाँचौँ दिनको 101मा क्लोजिङ दिएको थियो। 5 दिनको एभरेजिङ निकाल्नु पऱ्यो भने के गरिन्छ, एभरेजमा कुन बाटोमा हिँडेको छ प्राइस भनेर यसले बताउने भयो। 5 दिनको पाँचवटैलाई जोडिन्छ र अनि 5ले डिभाइड गरिसकेपछि जुन रिजल्ट आउँछ यो 5 डेजको एमए हुन्छ, भनेको 5 दिनको मुभिङ एभरेज हुन्छ। अब एक्सपोनेन्सियल मुभिङ एभरेज के त भनेर फेरि यो स्लाइडले भन्न लाग्छ। थोरै सिम्पल मुभिङ एभरेज त साधारण छ, एक्सपोनेन्सियल मुभिङ एभरेज केही अलिकति कम्प्लेक्स छ। साधारण यो सिम्पल मुभिङ एभरेजको तुलनामा थोरै कम्प्लेक्स हुन्छ। यसमा एउटा स्मुदिङ फ्याक्टर भनेर जोडिएको हुन्छ, त्यसले म्याटर गर्छ, त्यसले थोरै चाहिँ गर्छ। तर पनि यहाँले त्यसमा चिन्ता नगर्नु, म तपाईँलाई सजिलोसँग मुभिङ एभरेज प्रयोग गर्न सिकाउँछु। धैर्यताका साथ क्लासमा हेरेर बस्नु होला है त। मैले माउसहरू कसरी चलाएको छु त्यसलाई ध्यान दिनु होला, कहाँ माउसले पोइन्ट गरेको छु। अब एक्सपोनेन्सियल मुभिङ एभरेज कसरी निकालिन्छ भनेर यहाँ थोरै छलफल गर्न गइरहेको छु। जस्तो मैले 5 दिनकै मुभिङ एभरेज निकाल्नु परेको छ। अघि त हामीले योभन्दा अगाडि के गर्यौँ, 5 दिनको एमए सिम्पल मुभिङ एभरेज निकालियो। अब यहाँनिर चाहिँ 5 दिनकै एक्सपोनेन्सियल मुभिङ एभरेज एसएमए निकाल्न कसरी निकाल्ने भनेर मैले यसमा जान्नु गइरहेको छु। पहिला चाहिँ 5 दिनको एमए निकाल्नको लागि सबभन्दा पहिले चाहिँ के गर्ने, 5 दिनको सिम्पल मुभिङ एभरेज निकाल्ने। जस्तो 5 दिनको क्लोजिङ प्राइस यसरी निकालियो अनि 5ले डिभाइड गरियो, जोडेपछि 5ले डिभाइड गरियो, रिजल्ट चाहिँ 103.2 आयो है। अब यसले के गरिन्छ त, अब एक्सपोनेन्सियल मुभिङ एभरेजतिर अगाडि बढ्न लाग्यो यहाँनिर म। अब यसको लागि थोरै स्मुदिङ फ्याक्टर हुन्छ। स्मुदिङ फ्याक्टर भनेकोलाई अल्फाले डिनोट गरियो। सपोज मैले अल्फा भन्ने कुनै एउटा कन्सटेन्ट लिएँ, त्यसलाई डिनोट गरेर अल्फा भनेको 2 by n plus 1, 2लाई n plus 1 गरेर डिभाइड गऱ्यो भने जे आउँछ त्यो चाहिँ स्मुदिङ फ्याक्टर हो। यहाँनिर एन भनेको दिनको सङ्ख्या, भनेको कति दिनको मुभिङ एभरेज निकाल्न खोजेको एक्सपोनेन्सियल मुभिङ एभरेज, त्यो चाहिँ एन हो यहाँनिर है। यहाँनिर एन भनेको ठाउँमा 5 राख्न सकिन्छ, किनभने हामीले यहाँ 5 दिनको इएमए निकाल्न खोजिएको छ, त्यस कारणले राख्न सकिन्छ। अब के गर्ने त भने अब एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्नलाई सिम्पल मुभिङ एभरेज पनि निकालियो अनि स्मुदिङ फ्याक्टर पनि निकालियो। अब एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्नको लागि न्यू प्राइस, अब इएमए निकाल्ने हो भने न्यू प्राइस भनेको अन्तिम दिनको चाहिँ क्लोजिङ प्राइस अनि प्लस प्रिभियस इएमए भनेको पहिलो दिनको त्योभन्दा अगाडिको चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज घटाएपछि अनि अल्फा भनेको स्मुथिङ फ्याक्टरले यहाँ यो निकाल्दाखेरि जे आएको थियो त्यो रिजल्टले मल्टिप्लाई गरेर त्यो हिजोको एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्दाखेरिमा जोड्दाखेरि जुन रिजल्ट आउँछ त्यो भनेको त्यो के हो त? एक्सपोनेन्सियल मुभिङ एभरेज हो। जस्तो पहिलो दिनको लागि निकाल्दाखेरि यहाँ प्रिभियस इएमए प्रिभियस इएमए भनेर दुई ठाउँमा भनेको छ। पहिलो दिनको मुभिङ एभरेज एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्दाखेरि प्रिभियस इएमए हुँदैन नि त, हो। यसलाई तिनीलाई मैले तल राखेको छु। पहिलो दिनको इएमए को रूपमा चाहिँ त्यहाँ चाहिँ पहिला दिनको लागि इएमए को ठाउँमा एसएमए नै राख्ने हो है, किनभने त्यहाँ मुभिङ एभरेज इएमए हुँदैन फर्स्ट दिनको लागि। सेकेन्ड दिनबाट चाहिँ इएमए निकाल्दा हामीले त्यसरी जोडिन्छ। मैले तपाईँहरूलाई यही कुरालाई चाहिँ चार्टमा पनि लगेर देखाउन चाहन्छु, त्यहाँनिर चाहिँ क्लियर गराउँछु है त। यहाँनिर कन्फ्युजन केही छ भने कमेन्टमा लेख्दै गर्नु होला है। अब मैले तपाईँहरूलाई moving average, exponential moving average र सिम्पल मुभिङ एभरेज भनेको के हो त, यसले के काम गर्छ त भन्दाखेरिमा एक्सपोनेन्सियल मुभिङ एभरेज अलिक छिटो सङ्केत दिन्छ, सिम्पल मुभिङ एभरेज थोरै ढिलो सङ्केत दिन्छ, धेरै फरक पर्दैन, अलिकति मात्रै ढिलो चाँडो मात्रै हो। हामीले चाहिँ मार्केटमा प्रयोग गर्दाखेरिमा जुन लगाए पनि हुन्छ है। एउटा इएमए यो मैले यहाँ देखाएको छु, यो एउटा इएमए एक्सपोनेन्सियल मुभिङ एभरेज अलिक छिटो छिटो प्राइसको नजिक नजिक जान खोज्ने प्रयास गरिरहेको छ र छिटो छिटो प्राइसको टाढा टाढा जाने प्रयास गरिरहेको छ। यो इएमए रातो कलरले मैले देखाएको छु। एसएमए भनेको सिम्पल मुभिङ एभरेज इएमएको तुलनामा अलिकति ढिलो जान्छ, थोरै हो है। तर हामीले ट्रेडिङ गर्दा जुन लगाए पनि केही फरक पर्दैन। मैले तपाईँलाई यसको भिन्नता मात्रै देखाउन खोजेको, मैले दुइटै मुभिङ एभरेज चाहिँ यसरी यो स्लाइडमा लगाएर देखाएको छु। यो स्लाइडले यहाँहरूलाई क्लियर बनाएको छ भन्ने मैले आशा गरेको छु। अब हेर्नुहोस्, मुभिङ एभरेजले अब महत्त्वपूर्ण कुरा आयो है। मुभिङ एभरेजको ट्रेडिङ स्ट्राटेजीतिर जान्छौँ हामीले। मुभिङ एभरेजले पटक पटक किन्ने र पटक पटक बेच्ने सङ्केत दिन्छ। यहाँनिर हेर्नुहोस् है, अब हामी मुभिङ एभरेजको स्ट्राटेजीतिर जान्छौँ। मुभिङ एभरेजले पटक पटक किन्ने र पटक पटक बेच्ने, तर कसरी हामीलाई जिज्ञासा आउँछ नि है, यसरी कसरी भन्दाखेरि मुभिङ एभरेजको 9 दिन, 20 दिन र 50 दिनको मुभिङ एभरेज लगाउने है। यहाँ ध्यान दिनु होला एकदम, 9 दिन, 20 दिन र 50 दिनको मुभिङ एभरेज लगाउने। कसरी लगाउने हामी छुट्टै जान्छौँ। हेर्नुहोस् है, मैले तपाईँलाई देखाएको छु, दुईवटा तिनवटा मुभिङ एभरेज लगाएको छु मैले यहाँ। आफ्नो स्ट्राटेजी हुन्छ, मलाई एकदम यो लाभदायक र उपलब्धिमूलक एकदम फ्रुटफुल लाग्छ। त्यस कारणले गर्दा मैले 9 दिन, 50 दिन र 20 दिनको तिनवटा मुभिङ एभरेज लगाउँछु। तपाईँहरूले पनि यही गर्नु होला है। कसैले एउटा मात्र मुभिङ एभरेज लगाएर त्यसले खासै स्ट्राटेजी अपनाउँदैन। यो चाहिँ मुभिङ एभरेजको ट्रेडिङ स्ट्राटेजी हो। तिनटै मैले यहाँ देखाएको छु। एउटामा यो 9 दिनको मैले निलो मोटो देखाएको 9 दिनको मुभिङ एभरेज हो। त्यसपछि यो रातो कलरले देखाएको छु मैले यहाँ 20 दिनको मुभिङ एभरेज हो। यो अर्को चाहिँ 50 दिनको देखाएको छु हरियो। अब यसले पटक पटक किन्ने र पटक पटक बेच्ने सङ्केत कहिले दिन्छ त? अघि त भनियो। ल हेर्नुहोस्, पहिलो किन्ने सङ्केतको रूपबाट म यहाँबाट जानकारी गराउन चाहेँ। पहिलो किन्ने सङ्केत कहिले त भन्दा जब प्राइसले 9 दिनको मुभिङ एभरेजलाई तलबाट माथि काट्छ, यो पहिलो किन्ने सङ्केतको रूपमा लिन सकिन्छ। ल हेर्नु है, यहाँनिर जब प्राइसले के गर्छ, 9 दिनको मुभिङ एभरेज तलबाट माथि काट्छ, यहाँनिर काटेको छ, मैले यहाँ देखाएको छु। त्यो दिन फर्स्ट बाई सेल सङ्केतको रूपमा दिन्छ, त्यसलाई पहिलोचोटि किन्ने सङ्केतको रूपमा लिन हामी सकिन्छ। अब पहिलोचोटि के हुन्छ, किन्छु भन्दा भन्दा छुट्यो, हामीले ठ्याक्क बिर्स्यौँ है, त्यो स्ट्राटेजी हामीले अप्नाउन सकिएन भने अब दोस्रोचोटि किन्ने ठाउँ हेर्न पर्यो। अब पहिलो छुटेको अब स्टक कति बेला किन्ने त भनेर दोस्रोचोटि लिन्छ। अब दोस्रो कहिले किन्ने त? यदि पहिलो छुट्यो भने अब पहिलो मुभिङ 9 दिनको मुभिङ एभरेजलाई काट्यो त के अरे प्राइसले तलबाट माथि काट्यो, तपाईँहरू छुट्नु भयो भने दोस्रो किन्ने सङ्केत भनेको यो स्लाइडले कुरा गरिराखेको छ। अब कति बेला? अब जब प्राइसले फेरि अब पहिलो दिनलाई काटेपछि अब कहाँ काट्छ त? पहिलो त 9 दिनलाई काट्यो तलबाट माथि। अब फेरि जब प्राइसले 20 दिनको एमएलाई तलबाट माथि काट्छ, यो दोस्रो किन्ने सङ्केतको रूपमा लिन सकिन्छ। यहाँनिर हेर्नुहोस्, मैले रातोलाई हरियो छ, यो ठाउँमा काटेको छ 20 दिनलाई। पहिलो त तलै काटेको थियो, पहिलो 9 दिनलाई चाहिँ प्राइसले पहिला तलै काटेको थियो। अब त्यति बेला छुट्नुभयो तपाईँहरू, अनि 20 दिनलाई प्राइसले तलबाट माथि काट्यो भने दोस्रोचोटि किन्ने सङ्केतको रूपमा हामीले लिन सकिन्छ। अब आउँ तेस्रोचोटि कहिले किन्ने सङ्केत त? ल हेर्नुहोस्, तेस्रोचोटि फेरि अब के गर्छ, पहिलो 9 दिनलाई प्राइसले तलबाट माथि काट्यो, तपाईँ छुट्नुभयो। दोस्रोचोटि 20 दिनको मुभिङ एभरेजलाई तलबाट माथि काट्यो, यहाँनिर त्यहाँ पनि छुट्नुभयो। तेस्रोचोटि के गर्छ फेरि अब 9 दिनको मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेजलाई तलबाट माथि काट्छ, यो तेस्रो किन्ने सङ्केत हो। त्यति बेला यहाँनिर यो काटेको छ नि, त्यतिखेर प्राइस यहाँ माथि पुगिसकेको हुन्छ। हेर्नुहोस् है, प्राइस बढिसकेको हुन्छ। त्यस्तो अवस्थामा हामीले तेस्रोचोटिको अवस्थामा किन्न पर्छ। त्यस पछाडि हामीले के गर्ने हो, किनेपछि होल्ड गरेर बस्छौँ। कति बेलासम्म? जब तक 9 दिनभन्दा माथि रहन्छ होल्डै हुन्छ, 20 दिनभन्दा माथि हुन्छ होल्डै हुन्छ है। अब हामीले नकराइ बस्छौँ। अब त्यसपछि हामीले बेच्नेतिर जान्छौँ है। अब तेस्रोचोटिसम्म हामीले किन्ने सङ्केत दिइसक्यो, कसरी त मैले यसलाई रिब्याक गर्न चाहेँ यो स्लाइडलाई। पहिलो किन्ने सङ्केत भनेको प्राइसले, प्राइस भनेको यो क्यान्डल है, क्यान्डलले 9 दिनको मुभिङ एभरेजलाई तलबाट माथि काट्ने बेला पहिलो किन्ने सङ्केत। त्यस पछाडि त्यही क्यान्डलले त्यही प्राइसले फेरि 20 दिनको मुभिङ एभरेजलाई यसलाई यसरी तलबाट माथि काट्ने बेला दोस्रो किन्ने सङ्केत। तेस्रो किन्ने सङ्केत भनेको कहिले त अब फेरि 9 दिनको मुभिङ एभरेज र 20 दिनको मुभिङ एभरेजलाई तलबाट माथि काट्छ, त्यतिखेर चाहिँ तेस्रो किन्ने सङ्केतको रूपमा लिन सकिन्छ। ल तेस्रोचोटि किने, तेस्रोचोटि किनेपछि अब योभन्दा माथितिर किन्नु भनेको तपाईँहरू किन्ने भने कम प्रफिट हुने अथवा रिस्क पनि अलिक बढी हुने, कम प्रफिट पनि कम हुने हुँदै जान्छ है। किन्न त सकिन्छ, हामीले कति नसकिने होइन, जतिखेर किने पनि पाइयो, तर हाम्रो स्ट्राटेजी राम्रो स्ट्राटेजी मुभिङ एभरेजको स्ट्राटेजी अपनाउने भनेको त्यो हो। अब हामीले बेच्नेतिर जाऊँ हेर्नुहोस्। अब कहिले बेच्ने त? अब पहिलोचोटि बेच्ने सङ्केत भनेको फेरि जब प्राइसले फेरि अब के गर्छ त, प्राइसले भनेको प्राइस भनेको या क्यान्डल है, क्यान्डलले मुभिङ एभरेजलाई माथिबाट तल यसरी हेर्नुहोस् है, माथिबाट तल काट्छ, त्यो पहिलोचोटि बेच्ने सङ्केत रूपमा हामीले मुभिङ एभरेज दिएको हुन्छ। हेर्नुहोस् ल हेर्नुहोस्, अब कहिलेकाहीँ के भयो, बढेर गएको थियो प्राइस, माथि माथि पुगेको थियो, हामीलाई लोभ लाग्छ, बेच्न पनि सकिन्छ, अथवा अझै बढ्ने हो भने लोभ पनि लाग्छ, पहिलोचोटि बेच्न हामी छुट्यौँ है, पहिलोचोटि बेच्न छुट्यौँ। अब दोस्रोचोटि बेच्ने सङ्केत दिन्छ पहिलोचोटि छुटेकोलाई। कसरी? अब फेरि प्राइसले भनेको क्यान्डलले फेरि माथिबाट तल 20 दिनको मुभिङ एभरेजलाई यसरी काट्छ भने त्योचोटि दोस्रोचोटि बेच्ने सङ्केतको रूपमा हामीले लिन सकिन्छ। यो चाहिँ दोस्रोचोटि बेच्ने सङ्केत हो। फेरि अब फेरि तेस्रोचोटि बेच्ने सङ्केत हुन्छ, फेरि तेस्रोचोटि बेच्ने सङ्केत। अब 9 दिनको मुभिङ एभरेजले 20 दिनको मुभिङ एभरेजलाई यसरी माथिबाट तल काट्छ, तेस्रोचोटि यहाँनिर बेच्ने सङ्केत हुन्छ। ल हेर्नुहोस्, अब हामीलाई यसो तिनचोटि किन्ने र तिनचोटि बेच्ने सङ्केत दियो। हेर्नुहोस् है, तिनचोटि दियो भने तिनैचोटि किन्ने तिनैचोटि बेच्ने होइन नि। पहिलोचोटि किन्न छुट्यो भने दोस्रोचोटि किन्ने भनेको, दोस्रोचोटि पनि किन्न छुट्यो भने तेस्रोचोटि किन्ने भनेको, त्यसरी भनेको। त्यसरी बेच्ने पनि फर्स्टमा त फर्स्टमै बेचेको राम्रो हो, किन्न पनि पहिलोचोटि किनेको राम्रो। यदि छुट्यो भने त्यो स्ट्राटेजी हो नि। फेरि तपाईँहरूले फेरि जतिखेर काट्यो त्यतिखेर किन्ने, जतिखेर काट्यो त्यतिखेर बेच्ने होइन। त्यो फर्स्ट राम्रो बेस्ट बाई भनेको फर्स्ट बाई सिग्नलमा बेस्ट बाई हो। सेकेन्ड बेस्ट भनेको बेटर भनेको चाहिँ कहाँ सेकेन्ड बाई सिग्नल हो। त्यो पनि सकेन भने थर्ड बाई सिग्नल चाहिँ राम्रो मानिन्छ, गुड मानिन्छ है। बेस्ट बेटर गुड तिनवटा भन्नुहोस्। अब फेरि पहिलो सेल सिग्नल भनेको बेस्ट सेल सिग्नल हो। तपाईँहरूले यहाँ बेच्न सक्नुभयो भने तपाईँको बेचाइ बिक्री एकदम राम्रो हुन्छ, त्यहाँनिर फाइदा हुन्छ धेरै। दोस्रो पहिलोचोटि बेच्न छुट्नु भयो भने सेकेन्ड बेस्ट भनेको त्यो बेस्ट हो, बेटर हो त्यो है, बेस्ट बेटर र अनि अर्को गुड, थर्ड चाहिँ सेल भनेको गुड हुन्छ। यसरी तिन पटक चाहिँ फर्स्ट बाई सिग्नलमा किनेर फर्स्ट सेल सिग्नलमा बेच्यो भने हामीलाई सबभन्दा राम्रो प्रफिट हुने भनेको त्यो लिएर हो। ल हेर्नुहोस्, अब यसरी यहाँ तपाईँहरूले तिन पटक अहिले कसरी पटक पटक किन्ने र पटक पटक बेच्ने सङ्केत दिँदो रहेछ भन्ने कुरो यहाँहरूले यो स्लाइडबाट बुझिसक्नुभयो। मैले यहाँनिर 6वटा स्लाइड देखाइसकेँ तपाईँहरूलाई किन्ने र बेच्ने अवस्थाको ठाउँमा। अब 50 दिनको एमएले फेरि के गर्ने त त्यसमा? तपाईँहरूलाई अचम्म लाग्छ, त्यसमा 50 दिनको एमए के त भन्ने हुन्छ तपाईँहरूलाई। 50 दिनको एमए भनेको जब प्राइस क्यान्डल अथवा 9 दिनको मुभिङ एभरेज, 20 दिनको मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज भन्दा माथिरै छ तब तक बजार बुल छ भनेर बुझ्ने हो। यहाँनिर मैले टेक्स्ट पनि लेखेर दिएको छु। जब 50 दिनको एमए भन्दा प्राइस माथि अनि 9 दिनको मुभिङ एभरेज माथि र 20 दिनको मुभिङ एभरेज माथि छन् भने बजार बुलै छन् भन्ने हो। सबभन्दा पहिला चाहिँ कुन नजिक जान्छ, सबभन्दा छिटो दौड्ने भनेको क्यान्डल हो, प्राइस हो। त्यसपछि 9 दिनको मुभिङ एभरेज दौडन्छ, त्यसपछि 20 दिनको दौडन्छ हेर्नुहोस्, त्यसपछि 50 दिनको दौडने हो। जति ढिलो लगायो, जति धेरै दिनको ग्यापमा लगायो त्यति चाहिँ त्यो त्यति ढिलो हिँड्छ हेर्नुहोस् है। त्यसैले सबभन्दा पहिला प्राइसको नजिक आउँछ 50 दिन आउँछ हेर्नुहोस्। माथितिर जाँदाखेरि पनि प्राइस आउँछ, 50 दिनको मुभिङ एभरेजमा पनि प्राइस आउँछ, त्यसपछि 9 दिनको आउँछ, त्यसपछि 20 दिनको आउँछ हेर्नुहोस् है। यसरी लगातार हिँड्छन् यिनीहरू, लाइन लगाएर हिँड्छन्। तर तपाईँहरूको स्ट्राटेजी कुन मुभिङ एभरेज कसरी प्रयोग गर्ने भन्ने कुरो यहाँ तपाईँहरूमा भर पर्छ। कसैले कसैले एउटा मुभिङ एभरेज लगाएर यस्तो यस्तो भन्ने हुन्छ, एउटा मुभिङ एभरेज जस्तो त त्यो त हाम्रो के अरे उही सुपर ट्रेन्ड लगाए जस्तो हुन्छ। सुपर ट्रेन्ड त कैयौँ गुणा बेटर हुन्छ यो मुभिङ एभरेज हेर्नुहोस् है। अस्ति हामीले केही पनि नजान्ने सुपर ट्रेन्ड भन्यो नि, सुपर ट्रेन्ड भन्दा बेस्ट चाहिँ मुभिङ एभरेज हुन्छ। र अब हामीले के गर्यौँ, आज हामीले चाहिँ पढ्यौँ, अब यो चाहिँ डे 6 मा मुभिङ एभरेजको बारेमा पढ्यौँ। अब यहाँबाट पक्कै पनि बुझ्नुभयो यहाँबाट मुभिङ एभरेज के रहेछ, मुभिङ एभरेजको प्रकारहरू के के रहेछन्, अनि तपाईँको यसले पटक पटक कसरी चाहिँ किन्ने सङ्केत दिँदो रहेछ, पटक पटक बेच्ने सङ्केत कसरी दिँदो रहेछ भन्ने कुरा हामीले तपाईँहरूले यहाँबाट बुझ्नुभयो। अब हामीले यो सबैलाई कहाँ मैले नेप्सेको लाइभ चार्टमा गएर तपाईँहरूलाई देखाउँछु है मुभिङ एभरेज। त्यसपछि आज तपाईँहरूको स्टकहरू हेरिन्छ, के के स्टक छ हेर्नु पर्ने। मुभिङ एभरेजको आधारमा म तपाईँको स्टक पनि आज एनालाइसिस गर्छु। ए तपाईँहरूको स्टक्सहरू पनि केही छ भने कमेन्टमा लेखिराख्नु होला, तपाईँहरूको स्टक्सलाई म क्रमैसँग हेर्दै जान्छु। अब मैले यहाँहरूलाई अब त्यहाँ जानुभन्दा अगाडि भन्छु, यदि हाम्रो डे 1 डे 2 गर्दै हामी आज डे 6 मा छौँ, डे 5 सम्मको क्लास पनि मैले डिस्क्रिप्सनमा राखेको छु। यो सबै क्लासहरू हेर्न नछुटाउनु होला र फेरि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला र सेयर गर्न पनि नभुल्नु होला, जसले गर्दा निःशुल्क रूपमा धेरै साथीहरू लाभान्वित हुन सकुन्। त्यसैले चाहिँ यो च्यानललाई सेयर पनि गर्नुहोला भन्न चाहन्छु। र म तपाईँहरूलाई अब भने कहाँ लाइभ चार्टमा लगेर मुभिङ एभरेज कसरी प्रयोग गर्ने, यसको ट्रेडिङ स्ट्राटेजी कस्तो हुन्छ भनेर फेरि म तपाईँहरूलाई लाइभ चार्टमा देखाउनेछु है त। अब हामी ढिला नगरिकन कहाँ जान्छौँ, अब यसको नेप्सेको लाइभ चार्टमा गएर मुभिङ एभरेजलाई प्रयोग गर्छौँ। ल हेर्नुहोस्, मैले यहाँनिर चाहिँ अहिले मैले सबै हटाइदिन्छु, म फेरि सुरुबाटै ल्याउँछु। मैले यहाँ पहिले लगाएको थिएँ तपाईँहरूको क्लासको स्लाइड बनाउने बेलामा, अनि मैले हटाउँछु। मैले थिम पनि मैले लाइट थिममै गर्छु। तपाईँलाई कुन थिम मनपर्छ भन्नु होला, डार्क थिममा गर्नु सर भन्यो भने डार्क थिममा लेख्नु होला त्यहाँनिर, अनि होइन लाइट थिममै बसेर गर्नुहोस् भने लाइटमै बसेर गर्नु होला है त। अब मैले यहाँनिर ल्याएँ। अब हेर्नुहोस्, मुभिङ एभरेज कहाँबाट ल्याउने तपाईँहरूलाई सबै थाहा छ। हामीले जति इन्डिकेटरहरू ल्याउँछौँ कहाँबाट ल्याउँछौँ त, यो यसको यो चार्टबाट एफएक्समा लेखेकोबाट गर्छौँ है। हेर्नुहोस् है, म तिनवटा मुभिङ एभरेज ल्याउन लगाएको छु तपाईँहरूलाई, राम्रो। एफएक्समा जाने, एफएक्समा गएपछि यो पपअप आउँछ, यो इन्डिकेटर्स भन्ने पपअप आउँछ, एउटा डायलग बक्स आउँछ, त्यहाँनिर गएर एमए टाइप गर्ने है। ध्यान दिएर हेर्नु होला, एमए टाइप गर्नुहोस्, एमए टाइप गर्ने, एमए टाइप गरेपछि मुभिङ एभरेज भनेर देखाइन्छ तल। मैले यो एउटै मुभिङ एभरेजमा तिन पटक क्लिक गर्छु, हेर्नुहोस्, तिन पटक, एक पटक, दुई पटक, तिन पटक, तिन पटक आयो। कहाँ आयो? ऊ यहाँ आयो। हेर्नुहोस् है, MA9 close, MA9 close, ए सबै भनेको छ है, एमए एमए भनेर MA9 MA9 तिनवटा आएको छ। किन सबै तिनवटा आयो? डिफल्ट सेटिङमा 9 दिनकै मुभिङ एभरेज आउँछ है। तपाईँले अरू स्ट्राटेजी आफ्नै अप्लाउने भने हेर्नुहोस्, डिफल्ट सेटिङमा 9 दिनकै आउँछ। यहाँ तिनवटा आएको छ, लाइन फेरि एउटा देखाएको छ। किन? तिनटै भनेको 9 दिनकै मुभिङ एभरेज हो, फेरि तिनटै लाइन यहाँ खप्टिएर बसेको छन् एकै ठाउँमा, त्यही भएर त्यो एउटै देखाएको यहाँनिर। अब मैले यसलाई सेटिङमा मिलाउँछु, हेर्नु है, कसरी यसको सेटिङ मिलाउने ध्यान दिएर हेर्नु होला। अब यहाँ जान्छु मुभिङ एभरेज, पहिला पहिलो 9 दिनको मुभिङ एभरेजमा जान्छु, यो सेटिङमा जान्छु। हेर्नुहोस्, सेटिङमा इनपुट हुन्छ, यसको लेन्थ कति भनेर भनेको छ, 9 दिनको गराएको एउटा मैले 9 दिनको मुभिङ एभरेज लगाउन सिकाएँ तपाईँहरूलाई। मैले यसलाई 9 दिन राख्छु। त्यसपछि यसलाई मैले के गर्छु, स्टाइलमा जान्छु र कलर जे छ त्यही गर्छु। यसलाई अलिक मोटो गरिदिएँ, यहाँ ब्याक, यहाँ हेर्नुहोस्, ब्याकमा हेर्नुहोस्, मोटो देखियो है त। एउटा 9 दिनको मुभिङ एभरेज मैले त्यहाँ लगाएँ। अब फेरि अर्को यसलाई सेटिङ गरेर यसलाई 20 दिनको बनाउँछु है, तिनटै 9 दिनको छ हाम्रो। यो सेटिङमा जान्छु फेरि यहाँनिर, यहाँ गएर फेरि यसो गर्छु, यसको इनपुटमा जाने हो। इनपुटमा गएर मैले यसलाई 20 दिन गराउँछु है, 20 दिनमा गराउँछु। फेरि स्टाइलमा गएर यसको कलर पनि फेरिदिन्छु, अलिक मोटो बनाउँछु। कलरलाई मैले यसलाई कस्तो बनाउँछु भने हरियो बनाउँछु। ल, मैले हरियो अथवा रातो बनाउँछु, यसलाई रातो बनाएर अलिक मोटो बनाएँ। अब यहाँनिर म 20 दिनको मुभिङ एभरेज पनि छुट्टियो है, ध्यान दिएर हेर्नु होला है। अब हामी तेस्रो मुभिङ एभरेजमा जान्छु। म तेस्रो मुभिङ एभरेज गएर यहाँ सेटिङमा क्लिक गर्छु, सेटिङमा गएर इनपुटमा जान्छु र इनपुटलाई अहिले 50 दिन गराउँछु र 50 दिनको मुभिङ एभरेजलाई स्टाइलमा गएर के गर्छु, यसलाई स्टाइलमा गएर कलर फेरिदिन्छु। यो पर्पल कलर कुन कलर देखिन्छ, ल मैले यसलाई यहाँ ग्रिन कलर गराइदिन्छु ल है, ग्रिन अथवा ब्ल्याक जुन गराए पनि हुन्छ है। यसरी मैले फरक फरक, यसमा डिफल्टमा हुँदैन, डिफल्टमा दिनको मात्रै एउटा आउँछ। मैले तपाईँहरूलाई यहाँ धेरै धेरै लगाउन सिकाएको मैले तपाईँहरूलाई। अब मैले यहाँ तपाईँहरूलाई के गरेँ त, तिनटै दिनको मुभिङ एभरेज लगाएँ, तिनवटा मुभिङ एभरेज। मुभिङ एभरेज फेरि लगाउने फेरि कहिले हो भन्दा साइडवेजमा आएन नि। योभन्दा अगाडि त हामीले के ट्रेन्ड सिक्न सिकेको छैन, ट्रेन्ड एनालाइसिस गर्न। ट्रेन्ड एनालाइसिस गर्नु जरुरी छ, किनभने त्यो ट्रेन्डले त के गर्छ, हाम्रो बजार माथि उकालो लाग्छ कि ओह्रालो लाग्छ कि साइडवेज हिँडेको छ कि भनेर त ट्रेन्डबाट सिक्ने हो। त्यस कारणले गर्दा ट्रेन्ड सिक्न जरुरी छ। साइडवेजमा मुभिङ एभरेजले होइन, साइडवेजमा त हामीले केही स्ट्राटेजी गर्छौँ। मैले हिजो सपोर्ट रेजिस्टेन्स भनेको थिएँ हिजो अस्तिको क्लासमा, के बटममा किन्ने, सपोर्टमा किन्ने, रेजिस्टेन्समा बेच्ने हो। योभन्दा अगाडि साइडवेजमा जब हाम्रो बजार साइडवेजबाट बटममा किनेकोलाई हामीले बचाएर राख्छौँ, त्यसपछि हाम्रो मुभिङ सुरु भइसकेको हुन्छ र्याली, हामीले बटममा किन्दाखेरि सुरु हुन्छ।
अब मैले तिनटै लगाएको छु। यो छ सबभन्दा प्राइसको नजिक नजिक छिटो हिँड्ने, यो चाहिँ 9 दिनको हो, त्यसपछि 20 दिनको हो, त्यसपछि 50 दिनको है। यसरी बुझ्नु होला। अब मैले के बुझाएको छु त तपाईँहरूलाई, यसले पटक पटक किन्ने र पटक पटक बेच्ने सङ्केत दिन्छ भनेर भनेको छु। अब मैले एकछिन यहाँ यसलाई हाइड गरेर राख्छु 20 दिन र 50 दिनलाई। अब मैले 9 दिनको मात्रै देखाएँ तपाईँहरूलाई। अब यसको फर्स्ट बाई सिग्नल भनेको कहिले? 9 दिनको मुभिङ एभरेजलाई प्राइसले भनेको क्यान्डलले तलबाट माथि किन्दा पहिलोचोटि बाई सङ्केत ऊ यहाँ दिएको थियो है। तपाईँले त के त साइडवेजमा सपोर्ट र रेजिस्टेन्स चिनेर साइडवेज चिने त तपाईँले अझै तलतिर किनिसक्नु भएको हुन्थ्यो है। हेर्नुहोस् है, किनभने तपाईँ पहिला त साइडवेज बजार थियो, तलतिर किनिसक्नु भएको थियो सपोर्ट र बजार। अब तपाईँले मुभिङ एभरेजले पनि यहाँनिर किन्नु भनेर सङ्केत दिएको, तपाईँको पहिलो किन्नु है, यसले चाहिँ पहिला जुन खरिद गर्नु त्यसलाई भ्यालिड गराएको छ यसले है। ध्यान दिनु होला, पहिलो यतातिर सपोर्टतिर किनिसक्नु भएको छ। यदि कति बेला साइडवेज चिने भए तपाईँले पहिल्यै किन्नुहुन्थ्यो साइडवेजको बटमतिर है। अब यसलाई यसले भ्यालिड गरिदिएको छ। कहिले यसले चाहिँ 9 दिनको मुभिङ एभरेज काटेर तपाईँले सपोर्टमा नकिने भए अब यहाँनिर किन्नुहोस् भनेको छ है। यो पहिलो चाहिँ यहाँनिर किन्नुहोस् भनेर भन्यो। अब त्यसपछि के भन्यो त, दोस्रो फेरि भनेको छ। दोस्रो कहिले त? अब दोस्रो मैले 20 दिनको मुभिङ एभरेजलाई प्राइसले काट्दा अब मैले दोस्रो लगाएँ यहाँ हेर्नुहोस्। यो दोस्रोले चाहिँ यहाँ त्योभन्दा दोस्रो तेस्रो क्यान्डलमा चाहिँ किन्नुहोस् भनेर भन्यो। दोस्रोले फेरि यहाँनिर किन्नुहोस् भनेको। पहिलोले कतिमा किन्नुहोस् भनेको थियो? पहिलोले भनेको थियो 2619मा किन्नुहोस् भनेको थियो। दोस्रोले कतिमा किन्नुहोस् भन्यो? 2640मा किन्नुहोस् भनेर भन्यो। दोस्रो 20 दिनको मुभिङ एभरेजले है, 2640मा किन्नुहोस् भनेको रहेछ। त्यसपछि तेस्रो कहिले किन्ने त भनेको, तेस्रो 9 दिनको मुभिङ एभरेजले 20 दिनको मुभिङ एभरेजलाई काट्दाखेरि किन्ने भनेको। मैले 9 दिनले 20 दिनलाई कहाँ काटेको छ? उही यहाँनिर काटेको छ। यहाँ काट्दाखेरि प्राइस कहाँ पुगेको छ? माथि पुगेको छ। मैले क्रस साइन लिन्छु, ल हेर्नुहोस्, ल हेर्नु यहाँ लगाएँ। 9 दिनको 20 दिन, 9 दिनको मुभिङ एभरेजले 20 दिनलाई काटेको त यहाँनिर हो नि, यहाँ लगाएँ। यहाँ लगाउँदाखेरि प्राइस चाहिँ कहाँ पुगेको छ? यहाँ माथि पुगेको छ। ल हेर्नुहोस् है, यो एरिया त्यतिखेर चाहिँ 2707 6मा किन्नुहोस् भनेको रहेछ। अब तपाईँहरूले बुझ्नुहोस्, पहिलो मुभिङ एभरेजले 9 दिनको मुभिङ एभरेजले 2600मा किन्नुहोस् भनेको थियो, 2640तिर। 20 दिनको मुभिङ एभरेजले, सरी के भयो, सरी यहाँ है, पहिलो 20 दिनको मुभिङ एभरेज 2620मा 19मा किन्नुहोस् भनेको छ। 20 दिनको मुभिङ एभरेजले चाहिँ 2642मा। अब यसले पटक पटक के गर्यो त, हामीलाई किन्ने सङ्केत दियो ल है। अब यहाँनिर हेर्नु होला, अब मैले यसलाई यहाँनिर के गरिदिन्छु, डिलिट गर्छु है त। अब दोस्रोचोटि किन्ने बेच्ने सङ्केत है त, पहिलो बेच्ने सङ्केत। पहिलो बेच्ने सङ्केत के हो? प्राइस यसरी माथि गयो, माथि गएर प्राइस यसरी तल आउँदाखेरिमा हो यहाँनिर चाहिँ सेकेन्ड फर्स्ट बाई सिग्नल दियो यहाँनिर भनेको कति त 2957मा नेप्से हुँदाखेरि हामीले सेल सङ्केत दिएको रहेछ है, सेल सङ्केत पनि दिएको छ। अनि त्यस पछाडि पहिलोले चाहिँ यहाँ दिएको कतिमा, पहिलो 9 दिनको मुभिङ एभरेजले किनेर 9 दिनको मुभिङ एभरेजको आधारमा बेचे भए 2615-20तिर चाहिँ किन्नु हुँदो रहेछ। छुट्टै भए पनि ल 2630-40तिर यो क्यान्डलतिर किन्नु भयो पहिला भनेपछि। अनि बेच्ने सङ्केत कहिले दिएको त है, 2960को एरियामा हामीलाई बेच्ने सङ्केत दिएको छ। ल हेर्नुहोस्, तर क्यान्डलहरूले पहिल्यै सङ्केत दिएको छन्। फेरि यहाँ हेर्नुहोस्, क्यान्डलहरूले के छ, बढेर गएर माथि चाहिँ के बनाएको त, यहाँ ड्रागन फ्लाइ डोजी बनाएको, ड्रागन फ्लाइ डोजी बनाएको छ, ड्रागन फ्लाइ डोजी बनाएको, रातो बनाएको। क्यान्डलहरू त पहिले जाम कि नजाम, कता जाम कता जाम भनिसकेका छन्। यहाँ हेर्नुहोस् है, क्यान्डलहरूले यहाँ यस्तो बनाएको छ। त्यसपछि हाम्रो के बनाएको थिए, 3 ब्ल्याक क्रोज बनाए पनि सबै रातो ल हेर्नुहोस्, लगातार घट्ने बेला यस्तो पनि हुन्छ। तर हामीले क्यान्डल पनि हेरेको थियौँ, क्यान्डल हेर्न पनि हामीले सिकिसकेको हो, राइट। अनि त्यस पछाडि फेरि अहिले हामी 9 दिनको आधारमा ट्रेडिङ गर्दैछौँ। क्यान्डलले सङ्केत दिइसकेको, क्यान्डललाई यहाँ 9 दिनले भ्यालिड गरिदिएको छ। हामीले पहिलो क्यान्डलमा हामीले कहिले पनि किन्न सक्दैनौँ, हामीलाई किन्ने पनि हाम्रो डिसिजन पनि हाम्रो राम्रो हुँदैन। यहाँनिर पनि के थियो, यो किन्ने सङ्केत पनि यी क्यान्डलहरूले पहिल्यै दिएको थियो। ल हेर्नुहोस्, यो चारवटा क्यान्डलले लगातार किन्ने सङ्केत दिएको, यो कति जान्छ कति जान्छ, सपोर्ट एरिया धेरै भयो, तलतिर गयो बाहिर आयो, तलतिर गयो बाहिर आयो। यस्तो भएको भए किन्ने बेला हामीलाई क्यान्डल त पहिल्यै दिएको हुन्छ। क्यान्डलमा छुट्या भए पनि हामी सपोर्टमा छुट्या भए पनि पछाडि चाहिँ हामी के गर्यौँ, मुभिङ एभरेजमा आयौँ। यहाँ बेच्ने बेला पनि क्यान्डलले पहिल्यै दिएको छ। हामीले क्यान्डल के भनेको थियो म तपाईँलाई, क्यान्डललाई स्ट्राटेजी त नेक्स्ट डेमा भनेको छ, त्यसको भ्यालिडेसन कन्फर्मेसन कुर्नको लागि चाहिँ दोस्रो तेस्रो दिनको क्यान्डल पनि हेर्नुपर्छ भनेको थिएँ नि मैले, हो। त्यही आधारमा यहाँनिर हामीलाई कन्फ्युज बनाएको छ नि। तर 9 दिनलाई काट्दा त कन्फर्म हो। हेर्नुहोस् तपाईँले, अब पहिलो बेस्ट सेल भनेको यहाँ हुन्छ। अब क्यान्डलले यस्तो सङ्केत त यहाँ पनि दिएको थियो, ल यहाँ के बनाएको थियो त, माथि गएर सुटिङ स्टार बनिदिएको नि त, के अरे यहाँ माथि गएर सुटिङ स्टार बनिदिएको थियो होइन र।
यहाँ हेर्नु त माथि इन्भर्टेड ह्यामर त यहाँ कन्फ्युज बनाएको क्यान्डलको आधारमा हामी ठ्याक्कै लिन त यसलाई हरियो बनाएर यसलाई इन्भाइट गरिदिएको थियो यिनीहरूले। यहाँ पनि त्यस्तै त्यस्तै गरेर, तर 9 दिनलाई हामीले एभरेजिङ लियो भने पहिलो बेस्ट सेल भनेको एकदम राम्रो बेच्ने भनेको यहाँ हुन्छ है। त्यस पछाडि हाम्रो ब्ल्याक क्रोज, 3 ब्ल्याक क्रोज हेर्नुहोस्, यी डाइरेक्ट आएको छ 3 ब्ल्याक क्रोज। अनि त्यस पछाडि 3 ब्ल्याक क्रोजको आधारमा पनि 20 दिनलाई काट्दाखेरि पनि फेरि प्राइस चाहिँ काटिरहेको छ। यहाँ 20 दिनलाई काट्यो, यहाँ तल ओपन भएको थियो, 20 दिनको माथिको क्लोजिङ दियो, अर्को दिन फेरि तलै आयो। यो पहिले यो दुईवटा क्यान्डल मध्ये तपाईँहरूले बेच्ने ठाउँमा अर्को रूपमा लिन सक्यो। दोस्रो तेस्रोचोटि दिँदाखेरि त फेरि कतितिर आइसक्यो हुन्छ त, यो 9 दिनले 20 दिनलाई काट्दाखेरि प्राइस त फेरि घटेर कतातिर आइसक्यो, 2800तिर आइसक्यो हेर्नुहोस् है। त्यसरी चाहिँ यहाँ best buy, second best, third buy, यहाँ त्यो बेस्ट सेल यहाँ, दोस्रो बेस्ट सेल यहाँ, तेस्रो बेस्ट सेल यहाँ हुन्थ्यो। यसरी चाहिँ हामीले यदि बजार साइडवेजबाट अप ट्रेन्डतिर गएपछि अब यहाँनिर चाहिँ तपाईँहरू 3चोटि किन्ने र 3चोटि बेच्ने सङ्केतमा तपाईँहरूले ट्रेड लिन सकेको भए तपाईँको मुभिङ एभरेजको आधारमा एक्सलेन्ट ट्रेडिङ हुन्थ्यो, तपाईँको बेस्ट ट्रेडिङ हुन्थ्यो। अब यहाँनिर अब यसरी आएको छ। अब रह्यो के त तपाईँहरूको भन्दा 50 दिनको मुभिङ एभरेजको कुरो के त, 50 दिनको आइरहेको छ, 50 दिनको किन लगाएको भन्नु होला। फेरि यहाँ 50 दिनको किन लगाइएछ भने मैले जब 50 दिनभन्दा क्यान्डल माथि छ, अघि भनिसकेको छु, अनि 9 दिन मुभिङ एभरेज माथि छ, 20 दिन मुभिङ एभरेज माथि छ, बजार के छन् त बुलमै छन्। जब 50 दिनलाई काट्न सुरु गर्यो, पहिला प्राइसले काट्यो, अनि 9 दिनले काट्यो, अहिले 20 दिनले काट्यो होइन, अब कता हो कता हो भनिराखेको छ। अब के छ त 50 दिनलाई काटेर तलतिर गएको, अलिकति बियरतिर गएको थियो, फेरि बुलतिर आएको छ। अब के भइरहेको त यहाँनिर, अब फेरि प्राइस 50 दिनको एमए, 9 दिनको एमए, 20 दिनको एमए सबै एकै ठाउँमा छन् हेर्नुहोस्। अब यस्तो अवस्थामा साइडवेज जानु लाग्यो भनेर बुझिन्छ हेर्नुहोस् है। यहाँनिर अब भोलि फाटेर जतासुकै छरिन पनि सक्लान्, यिनले सङ्केत दिएछ अब कस्तो हुन्छ भनेर साइडवेज जानु लाग्यो भनेर हामीले अब बुझ्न सकिन्छ। अब यो सपोर्ट त साइडवेज गयो भने तपाईँले यो सपोर्ट त छोडिसक्नु भएको छ। अब यो सपोर्ट पर अर्को सेकेन्ड सपोर्टमा आउँदाखेरि म किन्ने भन्ने स्ट्राटेजी अपनाउनु पर्छ है त। अब यो भयो यहाँहरूले चाहिँ अब कसरी पहिला पनि हेर्नुहोस् यी, ल हेर्नुहोस् यो बुलमा पनि कहाँ थियो त, यहाँ किन्ने सङ्केत दिएको थियो, यहाँ कन्फ्युज गराएको थियो। हामीले 20 दिनलाई पनि आधार बनाउँथ्यौँ नि, यहाँ पनि यहाँ गएर फेरि बेच्ने सङ्केत दिएको हो, पटक पटक छन्। यो पनि अहिले साइडवेजमा यो नअपनाउनुहोस् भनेको छु। साइडवेजमा चाहिँ के छ, सपोर्टमा किन्ने रेजिस्टेन्समा बेच्ने हो है। अब भोलि हामीले बोलिङ्गर ब्यान्ड आरएसआई पनि पढ्छौँ, फेरि हामीले पहिले कता जान्छ भन्ने त थाहा छैन नि। ल हेर्नुहोस् यी पहिलाको यो पोहोरको असारको मार्केट हो, यहाँ किनेर कहाँ बेच्ने सङ्केत दिएको थियो हामीलाई। ल हेर्नुहोस् यस्तो थियो, यस्तो फर्स्ट सेल सेकेन्ड सेल बेच्ने किन्ने सङ्केत कहाँ कहाँ दिन्छ जब हुँदा, first buy signal, second buy signal, third buy signal है। यहाँ तल किनेर यहाँ first sell signal, second sell signal, third sell signal. तर यिनीहरूको सङ्केतलाई हामीले आधार बनाइएन भने के हुन्छ त है, बुझिएन। यिनीहरूको सङ्केतलाई हामीले इन्डिकेटर सङ्केतलाई फलो गरिएन भने के भयो, हामीले सेकेन्ड बजारबाट कमाउन सक्दैनौँ, सफल ट्रेडर हुन सकिँदैन। त्यसपछि कमाउने भनेको हो स्मार्ट मनीहरू नै हुन्, बिग मनीहरू नै हुन् है। अब यसरी छ। पहिला पहिलाको स्ट्राटेजी हेर्नुहोस्, यसले साइडवेजमा के छन्, प्राइस अनि तपाईँको 9 दिनको एमए, 20 दिनको एमए र 50 दिनको एमए नजिकै हिँड्छन्, सँगसँगै हिँड्छन्। त्यसमा खासै स्ट्राटेजी अपनाउन सकिँदैन, हाम्रो स्ट्राटेजी फेल सफल हुन सक्दैन र पनि घाटा हुनबाट बचिन्छ है, त्यही हो है त। ल हेर्नुहोस् पहिलाको बुल यहाँ जाँदाखेरि पनि के थियो, यहाँ किनेर हरेक ठाउँमा यस्तो हुन्छ हेर्नुहोस्, सधैँ पहिल्यैबाट तानेर हेर्नुहोस् कहाँ कहाँ के के भएको छ भनेर। अब मैले यहाँहरूलाई आजको यो क्लास पनि हामी अन्तिम अन्तिम छौँ। अब यहाँ मैले तपाईँहरूलाई भनिरहेको छु, म तपाईँहरूको कमेन्टमा हेरेर लेख्नु होला। अब तपाईँहरूको स्टक्सहरू हेर्नु दिनु हो, अब के के हेरौँ ल गर्नुहोस् ल, तपाईँको कमेन्ट हेर्छु मैले, तपाईँको स्टक्सहरू एनालाइसिस गर्छु, लेख्नु होला। साथीहरू आज के शुक्रबार भएर हो क्या, आज एकदम कम भ्यू देखाएको छु यहाँ मेरो उसमा चाहिँ, आज गुड फ्राइडे लागे जस्तो छ है। आज एकदम इम्पोर्टेन्ट क्लास हो आजको चाहिँ, केही छ ल छैन होला यहाँको, खै छैन जस्तो लाग्यो आज चाहिँ। सुपथ लामाज्यू यस भन्नुभएको छ, भन्नुहोस् त सुपथ लामाज्यू, तपाईँको स्टक छ एनालाइसिस गर्नुपर्ने? ल छैन भने अहिलेसँग म मेरो क्लासमा जोडिएर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सिक्दै जानुहोस्, ट्रेडिङ गर्दै जानुहोस्, कमाउँदै जानुहोस्। तपाईँको पोर्टफोलियो हरियालीको शुभकामना दिँदै यहाँहरूको दिन शुभ रहोस् भन्दै म अहिले बिदा हुन्छु।
हस्, नमस्ते, गुड नाइट, बाई बाई।